कन्ट्र्याक्टरलाई कहाँ छ यो धरतीमा कहाँ छ त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गर्ने भने खुट्टा भाँच्दिनु।
मन्त्री जस्तो जिम्मेवार पदमा बसेको मानिसले काम नगर्ने मान्छेलाई हातखुट्टा भाँचेर भए पनि काम लगाउने भन्ने कुरा गर्दा हातखुट्टा भाँचिदिनु भएपछि झन् काम गर्छ भने के कुरा भन्नुहुन्छ कि जिम्मेवारीमा बसेको मान्छेले? र फेरि ठिक छ, काम नगर्ने मान्छेलाई प्रचलित कानुन नियम राज्य व्यवस्था जे छ त्यस अन्तर्गत कडाभन्दा कडा कारवाही गर्ने अथवा त्यो अनुशासनको कारवाही गर्ने, आर्थिक दण्ड जरिमाना गर्ने, अनि जनताले चाहिँ यो यसबारेमा जनतालाई सुसूचित गर्ने, त्यस्तो भन्ने होइन भने तपाईँले कुनै एउटा यो भन्दा अलिकति शब्द अप्रिय भए पनि कुनै मादक पदार्थ जाँडभाङ सेवन गरेर फतफताउँदै हिँडे जस्तो फतफताएर त्यसले सरकारको मन्त्रीको प्रतिष्ठा मान इज्जत त्यसले बढायो कि ध्वस्त बनायो? र काम गर्ने मान्छेहरूलाई त हुनसक्छ तपाईँले राज्यले काममा लगाइएका मान्छेहरूलाई काम गर्ने अनुकूल वातावरण दिएन कि? तपाईँ पनि त मन्त्री हुनुहुन्छ, कहीँ निरीक्षण गर्न जानु पर्यो भने मोटर छैन भने अब तपाईँ हिँडेर पुग्नुहुन्छ, त्यो निरीक्षण सिरीक्षण गर्न आएन त्यो मन्त्रीको खुट्टा सुट्टा भाँदिने भने यस्तो खालको गैर जिम्मेवार कुरा भन्ने लाग्छ मलाई चाहिँ। र जिम्मेवार ओहदामा रहेका मानिसहरूले यस्ता उद्दण्ड अप्रिय अभिव्यक्ति दिनु कुनै रूपले किमार्थ पनि शोभनीय होइन।
कतिपय राष्ट्रसभाका सांसदहरूले के भनिरहेछन् भन्दा जनताले वर्षौँसम्म दुःख पाए, त्यो भएर आक्रोशले गर्दा छिटो काम गर्नुपर्छ भन्ने आशयले उनले बोलेका हुन् भन्ने हिसाबले संरक्षण पनि गरे हन्।
त्यो होइन, त्यही जनता होइन, जनताले धेरै दुःख पाए, जनताले धेरै दुःख पाएनन्। तपाईँले जो जनताले तपाईँलाई त्यो भन्यो होला, यसको मतलब त्यही उग्रता तपाईँबाट पनि लिने त, त्यही ग्रहण गर्ने त, अथवा हिजो त्यो 17,000 मान्छे मार्ने काम भयो अथवा कुनै के आदि यो जेनजी आन्दोलनको गतिविधि, ती सबै कुराहरूलाई संयमता, शालीनता, शिष्टतासँग र जनतासँगै कुरा गर्दा पनि ठिकै छ। अब हामी अहिले नयाँ रूपबाट, नयाँ राजनीतिक दलको रूपबाट आएका छौँ। हामी नयाँ आए पनि दलगत रूपले नयाँ भए पनि हामी पनि यही देशका नागरिक, हामीले पनि देखेका छौँ, बुझेका छौँ र हामीले हिजो कुनै कहीँ कतै कोही भ्रष्टाचार जन्य काम कार्यवाही गरेका छैनौँ। अहिले हामीले अनेकन छानबिन कमिटीहरू बनाइराखेका छौँ। सत्तामा बसेका मान्छेहरूले पदको दुरुपयोग गरेर कति भ्रष्टाचार गरे, सम्पत्ति चाहिँ जोडे भन्ने कुरा हेरिराखेका छौँ। त्यस कारणले गर्दा नतिजाको लागि तपाईँहरूले केही समय पर्खिनुपर्छ भनेको भएदेखि त्यो जनताको आक्रोश के हुन्थ्यो? बल थियो उल्टा। यसै कारणले गर्दाखेरि यदि जनताले त्यो भने भने पनि होइन यिनीहरूले त यो भनेको कुरा ठिक छ भन्दै जाने हो भने त जनताले के अब राज्यलाई नै उद्दण्ड हुन प्रेरित गरे हो त? यस अर्थमा फेरि पनि मैले निवेदन गरेँ, कुनै जिम्मेवार चाहे देशको नागरिक होस्, कुनै जिम्मेवारीमा बसेको मानिस होस्, यस कारणले यस्ता अभिव्यक्तिले देशको भलो गर्छ भन्ने मलाई लाग्दैन।
सीमा विवादको विषय संसदमा आजका दिनसम्म उठिरहेछ। प्रधानमन्त्रीले त्यो रेकर्डमा रहेको कुरा, प्रधानमन्त्रीले बोलेको कुरा रेकर्डबाट हटाउन पर्छ र प्रधानमन्त्री स्वयं आएर माफ माग्नुपर्छ भन्ने माग प्रतिपक्षी दलहरूले उठाइरहेछन्।
अब फेरि अर्को कुरा, प्रतिपक्षले त्यो माग उठाओस् अथवा नउठाओस्,
त्यो चाहिँ रेकर्डबाट हटाउनु पर्छ कि पर्दैन?
त्यो तपाईँ रेकर्डबाट हटाउनुहोस् अथवा राख्नुहोस्, प्रश्न के हो भने एउटा हिन्दीमा भनाइ छ कि निकल कर वापस नहीं आती भन्छ, तीर कमान से, बात जबान से, आत्मा शरीर से। शरीरबाट आत्मा पलायन भयो भने फर्केर आउँदैन रे, आवाज तपाईँले मुखबाट निकाल्नुभयो भने त्यो फर्केर आउँदैन रे, अनि तीर पनि जब त्यो धनुषबाट कान छोडिन्छ फर्केर। भन्नुको तात्पर्य एकछिनलाई मान्नुहोस्, तपाईँले अहिले हटाउनुपर्छ भन्नुभयो, ल हटाउनुहोस्, अनि हटाउँदाखेरि के हटायो? होइन, भारतले नेपालको सीमा, नेपालले भारतको सीमा मिच्या छ भनेर हटाएको भने त्यो हट्यो, हट्छ त्यो। अब सिद्धो त्यो आजीवन रह्यो त्यो, चाहे तपाईँ प्राविधिक रूपले त्यसलाई रेकर्डमा राख्नुहोस् कि नराख्नुहोस्, हरेक नेपाली नागरिकको दिमागमा रेकर्डमा रह्यो। तपाईँले संसदको रेकर्डबाट, अब इतिहासकारले इतिहास लेख्दाखेरि यो लेख्छ कि लेख्दैन, के हटाउनुहुन्छ भने म त यसलाई कुनै यो हटाएकै कारणले गर्दा अनि आज मन लागि जे जे भन्न पाइने, अनि भोलि संसदबाट हटाउने बित्तिकै त्यो ठिकै लाग्ने हो भने आज आमा चकारी गाली गर्ने होइन, मैले तँलाई अघि गाली गरे त तँलाई बदमास भनेको कुरा त गल्ती भएछ, फेरिदेखि बदमास भन्दिनँ है, बदमास भनेकोमा क्षमा माग्छु भन्दा त 6 चोटि बदमास भनिसक्यो नि। मलाई चाहिँ यी कुराहरू वास्तवमा खै यो राज्य प्रणालीले के गर्ने हुन्, कसो गर्ने हुन्? राष्ट्रिय हित प्रतिकूलको कुरा छ भने तपाईँ किन हटाउन माग्नुहुन्छ? राष्ट्रिय हित प्रतिकूलको काम कारवाही गर्नेलाई कारवाही गर्नुहोस्, देशद्रोहको मुद्दा चलाउनुहोस्।
ए प्रधानमन्त्रीलाई देशद्रोहको मुद्दा चलाउनुपर्छ त्यो अभिव्यक्तिको कारण?
राष्ट्रिय प्रधानमन्त्री कसको? राष्ट्रको। राष्ट्रद्रोहको कुरा छ भनेदेखि तपाईँ चाहिँ प्रधानमन्त्री भयो भने जे पनि भन्न पाउने, जनता चाहिँ सडकमा हिँड्यो भने पक्रेर लौरो लाने तपाईँ। अनि त्यही अघि सुरुमा हामीले कुरा उठाएका थिएनौँ हात खुट्टा भाँच्ने, अनि तपाईँ प्रधानमन्त्री भएर चाहिँ जे भने भने हुने। यस कारणले गर्दा त्यो यदि राष्ट्रहितको विरुद्ध छ, राष्ट्रद्रोहको कुरा छ त्यो भने तपाईँ त्यसलाई कारवाही गर्नुहोस्। होइन अपराधी पनि हो भन्ने, बोलेको हटा पनि भन्ने, त्यो बोलेको हटाउनु पर्छ भने पहिले सजाय गर्नुहोस्। होइन भने तपाईँले हटाए पनि एक हट्दैन, अर्को कुरा हटाउनु भयो भने पनि यत्रो जनमानस सारा संसार अथवा त्यो प्रधानमन्त्रीजीले त्यो कुरा बोलेपछि त उहाँकै पार्टीको पार्टी अध्यक्ष पनि भारत गएर आउनुभयो होला, सञ्चार के अरे परराष्ट्र मन्त्री पनि जानुभयो होला, अहिले चीन भ्रमण, अनि त्यो सबै त्यो चीन भारत यो सबै कुरा त्यो रेकर्डमा छ, यो हटाएर हट्यो त्यो।
अहिले चीन भ्रमणमा
मलाई त यस्तो कुनै अर्थै लाग्दैन। अब मैले नबुझिया हो कि होइन भने यो हट्दैन
प्रधानमन्त्रीको त अभिव्यक्ति कति जिम्मेवार हो त?
हो, गैर जिम्मेवार कसैले पनि
तर कतिपयले त भनिरहेछन् कि हामी मिच्यौँ, हाम्रो जमिन भारतले मिच्यो भन्दै गर्दा चासो दिएन भारतले।
एकछिनमा
तर उनले जसरी हामीले पनि कब्जा गरेछौँ तिमीहरूको भूमि मिचेका छौँ भनेर भन्दा त्यो चासो भयो, अब समाधानको टेबलमा जान्छ कुरा भन्छन् कि यो खास।
यस्तो खालको कुरा उयो मैले चोर भनिराख्दाखेरि कसैले ध्यान दिएन, उसले पनि मलाई चोर भन्यो, अनि अन्त चोर फेरि जहाँसम्म मैले बुझेँ अथवा यति उसमा होला कि सीमासँग यो परराष्ट्रसँग यति कूटनीतिक ज्ञान क्षमता हामीमा नहोला, तर नेपालले भारतको भूमि मिचेको छैन। अहिले जो मान्छेले तपाईँहरूलाई यो कुरा भन्नुभयो, तपाईँ आम सञ्चारको मान्छेहरूलाई, त्यो क्रस बोर्डर अकुपेसन जस्तो हाम्रो उदाहरणका,
कतिपय सांसदहरूले नै प्रमाण भन्दै फोटो हालेको थिए छुमा।
हे भगवान्, त्यतै सबै हुने भए त मन्त्रीले चाहिँ काम गर्ने मान्छेको हात खुट्टा भाँच्छु भन्थ्यो त। त्यही संसदका उहाँहरू जान्ने नजान्ने अब फेरि पछि कुरा गरौँला, तर म निवेदन गर्दैछु, उदाहरणको लागि मेची नदी हाम्रो सीमा नदी, मेची पूर्व भारत, मेची पश्चिम नेपाल, भद्रपुर भन्नुहोस् न सिमाना हाम्रो। अनि मेची नदी आज बगेर पश्चिमतिर धेरै गर्यो, 5-7 बिघा जमिन मिचेर नदी आएर यता भद्रपुरतिर पस्यो भने त्यो हिजो मेचीको पश्चिमको जुन जग्गा थियो त्यो त मेचीको पूर्व पुग्यो नि। त्यो जग्गाको धनी पूर्जा, जग्गा धनी कमाइ गर्ने मान्छे, त्यहाँका जे नागरिक हुन् उनीहरूले त त्यो कमाउँछन्। ऊ त त्यो खोला यता आयो भने पनि पारी गएर त जोत्छ नि त। त्यसै गरेर भारतको पनि त त्यो खोला बग्दा यति यो नेपालतिरको चाहिँ गरौँ भारततिरको चाहिँ नगरौँ भनेर त खोलाले त जान्दैन होला नि। अनि त्यसले गर्दा फेरि भारतीय भूमि पनि यता परेको होला। यसैले क्रस बोर्डर अकुपेसनको कुरालाई तपाईँले देशको सम्प्रभुता, स्वाधीनता, अखण्डता मिचियोसँग जोड्ने भनेको। र फेरि अहिले सुगौली सन्धिको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू, 1816 वाला कुरा। अनि सुगौली सन्धिको यो त हालाकि अब अहिलेको सन् 50 को नेपाल भारत सन्धि शान्ति तथा मैत्री सन्धिको दफा 8 ले त इस्ट इन्डिया कम्पनी भारत र नेपाल सरकारका बीचमा भएका यसअघिका सम्पूर्ण सन्धि सम्झौताहरू खारेज हुन्छन्, रद्द हुन्छन् भनेर तपाईँहरूले लेख्नुहुन्थ्यो। तपाईँ बालेनजी अब अहिले सिंहदरबारमा के छ भने हिजो तपाईँ मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राख्नुहुन्थ्यो। अब त्यो हिजो ग्रेटर नेपालको नक्सा राख्नु र अहिले भारतले मिचेको, भारतको भूमि हामीले मिचेका छौँ भन्ने सद्य दिमागले कुरा गर्दै हुनुहुन्छ कि केले गर्दै हुनुहुन्छ त्यो ठेगान छैन। अहिले यो हाम्रो सुगौली सन्धि 1816 हुन त 2 डिसेम्बर 1815 यो लेखिएको रहेछ र 4 मार्च 2016 2 बजे सैसाप आदि इत्यादि जे जे यसमा के भन्छ यसको दफा 4 ले भने अब नेपालले त्यतिखेर त किल्ला, काँगडा, सतलज, टिस्टा यिनीहरू सबै भूमि परित्याग गर्यो। अनि त्यसको धारा 4 मा के लेखेको रहेछ भने अघिल्लो धाराले परित्याग गरिएका इलाकाहरूको हस्तान्तरणबाट नेपाल राज्यका जुन प्रमुखहरू र भारदारहरूले क्षति सहनुपर्नेछ। हामीले अकथनीय क्षति सहेको रहेछ नि, त्यो त देखियो। अनि सहनु पर्नेछ, तिनलाई क्षतिपूर्ति दिने उद्देश्यले बेलायती सरकार नेपालका श्री 5 महाराजधिराजद्वारा छानिएका भारदारहरूलाई र श्री 5बाट निर्धारित अनुपातहरूमा वर्षको जम्मा जम्मी 2 लाख रुपियाँ निवृत्ति भरणका रूपमा भुक्तानी दिन सहमत हुन्छ। भनेपछि तिमीहरूले हिजो यही सुगौली सन्धि अन्तर्गत तिमीहरूले जुन जुन भूमि हाम्रो लिएका थियौ त्यसको बारेमा तिमीहरू वार्षिक 2 लाख रुपियाँ क्षतिपूर्ति तिर्छौ भने त अहिले पनि त त्यो मुलुक त हाम्रो रहेछ नि त, त्यो भन्ने कि नभन्ने? यसै कारणले गर्दाखेरि यो अहिले बालेनजीले त्यही भन्नु होला, अब होइन 2 लाख रुपियाँ क्षतिपूर्ति लिने पाउने कुरा भएको छ, होइन यो पनि फेरि उतिखेरै हामीले नै भारत मिचिया थियो भनेर फेरि भन्नु होला नि त उहाँहरूले। मैले यो कुरा किन निवेदन गरेँ भने समय, परिस्थिति अथवा युग युग जे जे भएर आयो होला, हिजो त्यत्रो हामीले विशाल नेपाल राष्ट्र निर्माण गरेका थियौँ, आज गर्दा गर्दै हाम्रो भूमि सिमाना यसरी भारतीय भूमिमा अहिले समाहित छ। भारतका प्रधानमन्त्रीले भन त अब एआई भन्छन्, मन लाग्यो भने उहाँ प्रधानमन्त्रीजीले भन्नुभएको होइन भनेदेखि एआईले बनाएको। सिक्किम, भुटान, नेपाल र भारत मिलेर बिना युद्ध अखण्ड भारत बन्छ भनेर पनि त अस्ति 21 गतेको चुनावको नतिजाको सिलसिलामा भारतीय प्रधानमन्त्रीको अभिव्यक्ति आयो भनेको थियो। अनि त्यही अभिव्यक्तिलाई बल दिनको लागि अहिले हाम्रो देशको प्रधानमन्त्रीजीले हामीले भारतको सीमा मिचेका छौँ भने हो। जग्गा खोला वारिपारी हुँदाखेरि उपभोगको प्रश्न हो यो, यो सीमा मिचेको प्रश्न होइन।
बालेन शाहले यो सीमा विवादलाई लिएर बेलायतलाई पनि इङ्ल्यान्डलाई पनि जसरी तान्न खोजेका छन् नि, यो के हो खास?
यो सीमा विवादलाई लिएर बेलायतलाई, इङ्ल्यान्डलाई अथवा जजसलाई तान्न खोजेको भनेको छ। फेरि पनि सन् 50 को सन्धि नेपाल सरकार इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धि सम्झौताहरू अब यो सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि बमोजिम चाहिँ सम्पूर्ण खारेज भइसकेका छन् भनेपछि अब सन् 50 को सन्धि कायम रहँदै उहाँलाई त्यो भन्नुहुन्छ होला, त्यो के भन्नुहुन्छ भने नि। र फेरि भारतले त भनिसक्यो, अहिले भारतले भूमि मिच्या छ भनेर तपाईँ भन्नुहुन्छ, अहिले होइन यो त हामी यो सिक्किम भुटान नेपाल भारत भएर अखण्ड भारत बनाउँछौँ भनेर भारतीय प्रधानमन्त्रीजीले भन्नुभएको भन्ने कुरा पनि हामी छलफल गर्दैछौँ। अनि सन् 50 को सन्धिद्वारा सम्पूर्ण इस्ट इन्डिया कम्पनीसँग भएका सन्धि सम्झौताहरू सबै रद्द हुन्छन् भनिसकेपछि अब फेरि तपाईँले बेलायती मध्यस्थता कसको पक्षमा खोज्नु भएको? तपाईँले त्यो अस्ति जेनजी आन्दोलनको दरमियानमा बेलायती सञ्चार संस्था युट्युबरले त्यो 40-41 मिनटवाला साँच्ची भन्ने भने भदौ 23-24 गतेको मात्रै जुन एकोहोरो सरकारको बर्बर दमन देखाएको थियो र त्यसैलाई लिएर तपाईँहरू भोटसोट माग्न जानुभयो। अहिले राजा वीरेन्द्रको वंश विनाशवाला कुराको लागि के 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 कुरा गर्दै हुनुहुन्छ। हिजो त्यही चुनाव लड्न जाँदाखेरि राजा वीरेन्द्रको शालिगमाथि चढेर टाउकोमा टेकेर घन्टीको झन्डा हल्लाउँदै हुनुहुन्थ्यो। फेगान छ तपाईँहरूको? के के गर्दै हुनुहुन्छ? भारतले त फेरि भन्यो अब रवि लामिछाने र बालेन शाहलाई 50 चोटि बधाई दिएर नथाकेको भारतीय प्रधानमन्त्री अब अहिले नेपालको प्रधानमन्त्रीले भन्छ हामीले तेरो जग्गा मिच्याएको छौँ भनेर। भारत तैँले मिच्या छस् है भन्दैन। त्यस कारणले फेरि पनि यो या त अपरिपक्व राजनीतिको यो एउटा नग्न रूप हो, या त यो अमेरिकन युथ काउन्सिल अन्तर्गत यो डिप स्टेटवाला अल्गोरिदमवाला जे जे नयाँ कुराहरू अहिले आइराखेका छन् र आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि अमेरिकन युथ काउन्सिल प्रोग्राम अन्तर्गत अथवा अहिले बारबरा फाउन्डेसन प्रोग्राम अन्तर्गत, यो बारबरा फाउन्डेसन प्रोग्राम अन्तर्गत हामी चलेका छौँ। हामी त सन्दुक रुइतजीलाई त हाम्रो आदर्श पुरुष मान्छौँ भन्छन्। अब त्यही सन्दुक रुइत बारबरा एडम्सलाई आदर्श पुरुष मान्नेहरू नेपालमा राजा वीरेन्द्रको वंश विनाश भएको छानबिन गर्छु भन्छन्। अनि वीरेन्द्रकै काकाले महेन्द्रको भाइ के अरे हिमालयकी उसले श्रीमती बनाएर राख्न खोज्दाखेरि देश निकाला गरेका थिए, नागरिकता दिएका थिएनन्। अनि बारबरा एडम्सलाई नागरिकता दिने त पुष्पकमल दाहालजीहरूले गर्नुभयो। अनि पुष्पकमल दाहालजीहरूले बारबरा फाउन्डेसनवालाहरूलाई त्यसरी बल पुर्याउनु भयो। अहिले पुष्पकमल दाहालजी आफै कहाँ हुनुहुन्छ? गणतन्त्र ल्याउनका लागि त राजतन्त्र अन्त्य गर्नु पर्यो। राजतन्त्र अन्त्य गर्ने गणतन्त्रवादी होइनन् भने अरूवादीले त राजतन्त्र अन्त्यै गरे होइन। अनि त्यही गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर राजा वीरेन्द्रको वंशविनाशको छानबिन गर्छ। यी कुनै ठेगान छ? हेर्नुहोस् त यो। अनि अब बाटोघाटो बनाउन ठेकदार सेकदारले काम गरेन भने हातखुट्टा भाँच्छ।